त्यो त आजी गर्नुपर्छ क्या आएछ।
डुबान कहाँसम्म छ भन्ने पत्ता लगाउन नसकिने डुबान छ।
खेती थियो होला है पहिला।
धान।
इन्डिया भेटिहाल्छ। नेपालको मान्छे इन्डिया आइसक्यो।
फोकसै लाउन पाएन नि, यस्तो दामी आउने रहेछ हेर फोकस।
बाहुबली।
यहीँ रहेछ।
नम्बर 4 हो, सबैभन्दा पीडित ठाउँ यही हो। एउटा बच्चा पनि यही मरेको छ, बच्चा बगाएको बच्चा यही ठाउँ हो। त्यहाँ हुँदैन यो रम्फुरा त 7-8 मा कसरी त्यो बाढी गएको छैन। छ नि यही छ, यहाँ भेटिन्छ। हो।
बेलारी 8 नम्बर पर्छ दिदी।
सबैभन्दा यस्तो ठाउँ तपाईँलाई कसैले कहीँ भेट्दैन। अहिले तपाईँलाई
के के पाउनु भयो तपाईँहरूले?
अहिले त मुरी एउटा तिरपाल पाएको मात्रै छ।
हामी चाहिँ चाउचाउ पानी बिस्कुटहरू आउँछ। एक दिन चाहिँ सेभ the चिल्ड्रेनद्वारा चाहिँ अब केही मान्छेलाई तिरपाल पालहरू दियो, त्यति नै।
चामलहरू
चामलहरू चाहिँ 2 किलो 3 किलो आउँछ।
कति घर हुन्छ तपाईँहरू यहाँ?
यहाँ हामी 200।
लाइन लाइनमा बसेको चाहिँ कहाँबाट यहाँको मान्छे हो?
यहाँको हो, बेलारी 8को। अहिले त बाँधको
पानी त्यत्रो पानीमा हामीहरू यहाँबाट यहाँ भागेर भागेर आएर यहाँ पाल दिएर
बाटैमा बाटैमा डुङ्गा यो
हजुर भात खाके आउनु न बाउको चोख्न न जल्दी।
तपाईँ चाहिँ के गर्नुहुन्छ काम?
हजुर, मजदुरी।
काम के धरानमा गर्नुहुन्छ? के छ अहिले तपाईँहरूको घरको अवस्था के छ?
हजुर, सबै बिग्रेछ, अरू पाल दिएर बसेको छ त घरमा।
ए, यो साइड थियो कि यो साइड थियो घर? पश्चिम साइड।
दुईपट्टि होइन थियो
राहतहरू कतिको पाइरहनु भएको छ?
हजुर,
राहतहरू, राहत
मुढी चुरा दिइरहेछ, अलिकति चामल दिइरहेछ, कोही खाएर बसेको छ।
उनीहरू पनि उहाँ आउँछ नि त।
नगदहरू पनि आएको छ।
नगद पनि पाउनु भएको?
कति पाउनुभयो?
3 लाख।
3 लाख पाउनु भएको।
अहिलेसम्म टोटल
पाइसक्यो 3 लाख प्रत्येक व्यक्तिले।
3 लाख।
अपेक्षा सरकारसँग?
हजुर,
सरकारसँग के छ?
सरकारसँग के माग्ने हजुर? खुसीले अब सरकारको मद्दत गर्नुपर्छ।
प्रश्न।
प्रभावित धेरै थोरै आएको
बोल्ने नै होइन, बोल्न आएको होइन।
बेलीवाला 6 नम्बर के लिस्ट दल के ला बेलीवाला बनवा।
से लोगों में मानी करे से
हेलो।
सदाशिव।
त्यो भएको कारणले पारिवारिक सदस्य बढी भएको पनि हुनसक्छ। त्यही भएर यहाँ महिलाको नेतृत्व लगाएर चाहिँ एउटा प्रतिनिधित्व गराउँदै राहत वितरण गरिएको देखिएको छ। यसलाई के हदसम्म राम्रो मान्नुपर्छ या पर्दैन, तपाईँको नजरमा के छ?
हरेक घर परिवारमा मुलीको रूपमा महिलालाई अघि सारिएको छ होइन, त्यो हिसाबले ठिकै हो। तैपनि अब यसमा पनि घुसपैठ भइरहेको छ भनिन्छ यहाँको सुरक्षाकर्मीहरूले। अब त्यसलाई हामीले हटाउन चाहिँ सकिँदैन। कम गर्ने प्रयास उहाँहरूले गरिराख्नु भएको छ। हेरौँ, अब हुल्दङ्ग नहोस्, सौहार्दपूर्ण वातावरणमा राहत सामग्री सबैले पाउन् त्यही।
हामी यति बेला बाढी प्रभावित जिल्ला सप्तरीको राजविराजबाट भित्र पर्ने रामपुरा क्षेत्रमा छौँ। रामपुरा क्षेत्रमा छौँ। यति बेला चलचित्र कलाकार सङ्घले राहत वितरण कार्य गरिरहेको छ। महिलाहरू राहतको लागि बसिरहनु भएको छ, राहत लिइरहनु भएको छ। पुरुषहरू भने उहाँहरूलाई सघाइरहनु भएको छ। यहाँको अहिले पछिल्लो अवस्था के छ, तपाईँको आफ्नो परिचय, नाम भनेर अवस्थाको बारेमा छोटकरीमा भनिदिनु न।
अहिले त पानी घटेर त अवस्था ठिक ठिकै भएछ, राहतहरू पाइराखेको छ मान्छेहरू, अरू सबै ठिकै छ। अब घर तर बाँचेछ, अब के हुन्छ अरू पछाडि गरेर।
तपाईँलाई यो राहत कतिको आइरहेछ, कहाँ कहाँबाट आइरहेछ?
राहत त अब आफै आफूले कसले कसले आएर सहयोग गर्छ। आज कलाकारहरू कुनै दिन कुनै पार्टीले आएर सहयोग गर्छ, एनजिओहरूले सहयोग गर्दैछ, सरकारबाट केही पाएको छैन यहाँ।
सरकारबाट केही पनि पाउनु भएको छैन?
केही पाएको छैन अहिलेसम्म।
प्रति व्यक्ति दिनको 70 रुपियाँ दिने भन्ने कुरा पनि छ, त्यो पाउनु भएको छ कि छैन?
कुरै हो, पाएको त छैन अहिले। कुरो सुनेको हो तर पाएको केही छैन अहिलेसम्म, सरकारको कोही छैन अहिले।
तपाईँ चाहिँ बाढी प्रभावित हो कि होइन?
हामी बाढी प्रभावित हो।
के के क्षति भएको छ तपाईँको?
हाम्रो त धान सान सबै गएछ, घर गिरेछ।
कहाँ बसिरहनु भएको छ त अहिले?
अहिले बानमा।
कतिजना हुनुहुन्छ परिवारमा?
7जना।
सरकारले गर्नु भएको छैन भन्नुभयो होइन, के चाहिँ गर्नु पर्छ जस्तो लाग्छ तपाईँलाई?
अब सरकारले त कम्तीमा घर सर बनाउनुको लागि केही गर्नु पर्यो। अब यति मान्छे खान्छ कि त्यसको व्यवस्था मिलाइदिनु पर्यो, त्यही सबै कुरा त गर्नु पर्यो। अब मान्छे बिमारी बढी पर्न थाल्यो, फेरि अब औषधिहरूको व्यवस्था त कुनै लगाउनु पर्यो। अब यहाँ बत्ती गयो भने गएकै छ, अहिले बत्ती आएकै छैन, कति दिन भइसक्यो। जति सुविधा थियो पहिला सबै कटेछ बारिसमा, फेरि आएकै छैन केही। अब
भनेपछि बाढी डुबान भएपछि बत्ती नै आएको छैन।
बत्ती नै आएको छैन अहिलेसम्म।
तपाईँको चाहिँ के गुनासो छ सरकारप्रति?
त्यही सरकारप्रति यहाँ धेरैजना बिरामी भएछ, त्यसको उपचार भएकै छैन र राहतहरू त त्यति आएकै छैन। तर यही हो फर्स्ट सबैभन्दा बढी भनेको। त्योभन्दा अगाडि चुरा र मुरी मात्रै आएछ, पानीको बोतलहरू, अरू केही आएकै छैन।
जस्तो राहत वितरण अहिले गर्दा पनि अलिकति समस्या देखिरहेको छ, एउटै घरको 5जना मान्छे लाइन लाग्ने त्यस्तो खालको, अलिकति कतिपयले घुसपैठ भयो भन्ने पनि कुरा गर्नु भएको छ, त्यस्तै भइरहेको हो यहाँ?
घुसपेट त भएकै छैन, तर अब कुनै परिवारमा 5वटा महिला छ भन्ने त्यो त हुन्छ, तर त्यति बढी छैन।
तपाईँहरू स्कुल जानुहुन्छ कि जानुहुन्न?
जानुहुन्छ।
स्कुल ठिक छ, पढ्न गइरहनु भएको छ?
हो, ठिक छ।
कहाँ बसेर पढिरहनु भएको छ?
हामी त बरारझुला ज्ञान ज्योति इङ्ग्लिस बोर्डिङ स्कुल।
तपाईँको स्कुलमा पानी छ कि अहिले पानी सुकेछ?
सुखिया छ अहिले। हो,
कति दिन स्कुल जानु भएन?
अहिले एक हप्ता जानुभएको छैन।
यो आइतबारदेखि मात्रै जान थाल्नु भएको?
आजदेखि जान थाल्यो।
आजदेखि जान थाल्नु भएको। पढ्नलाई कतिको सजिलो छ तपाईँहरूलाई त्यहाँ बसेर पढ्न?
हो, सजिलो छ।
हामीसँग यति बेला हुनुहुन्छ चलचित्र कलाकार सङ्घका महासचिव सरिता लामिछाने। यो अहिले भर्खरै राहत वितरण कार्यक्रम सम्पन्न भएको छ चलचित्र कलाकार सङ्घको नेतृत्वमा। कति परिवारलाई भयो, के के भयो, छोटकरीमा बताइदिनु न।
हामीले नेपाल चलचित्र कलाकार सङ्घको नेतृत्वमा हाम्रो समग्र नेपाली चलचित्रको अभिभावक महजोडी दाई र यहाँको सिडिओ साहबसँग हामीले कन्सर्न गऱ्यौँ। उहाँबाट हामीलाई महजोडी दाईले हामीलाई साथ दिनुभएको छ। उहाँहरूको टिमले, महसञ्चारले, कलाकार सङ्घले जब मिटिङ बसेर यो निर्णय गर्यो त्यसको लगत्तै सबैभन्दा पहिला चाहिँ महसञ्चारबाट हामीलाई सहयोग आयो। त्यसपछि सबै सहयोगी हातहरू अगाडि बढ्नुभयो। त्यो सहयोगी हातमध्येमा मैले नाम लिनै पर्ने हुन्छ। सबिन पराजुलीजी अमेरिकाबाट Nepalese cricket in mania police group भन्ने उहाँहरूको ग्रुप छ, त्यहाँबाट हामीलाई 4 लाख उहाँहरूले पठाइदिनु भएको थियो। अनि किरण केसी दाईको नेतृत्वमा मैले सबैको नाम लिन यहाँ सक्छु सक्दिनँ, तर किरण केसी दाईको नेतृत्वमा राज केसी हुनुहुन्छ, 21 ग्रुप डिलर हुनुहुन्छ। उहाँहरू सम्पूर्णले हामीलाई जो जो हुनुहुन्छ, पछि हामी यो नेम लिस्ट त हामी निकालिहाल्छौँ होइन, अहिले मैले नाम लिने यो रसमा साह्रै धेरै सकिनँ होला, त्यसको लागि क्षमा चाहन्छु।
के के चाहिँ दिनुभयो तपाईँहरूले यहाँ?
अब हाम्रो नेम लिस्ट यो दिएको हामीले आज चाहिँ 20 केजीको चामल 200 जनाको लागि हो। यो चाहिँ 20 केजीको चामल एक एक बोरा, 2 किलो मुसुरोको दाल, 1 लिटर तेल, 1 प्याकेट नुन, एउटा झुल, एउटा ब्ल्याङ्केट, एउटा बाल्टी, एउटा मग, त्यो बाल्टीमा हाम्रो बिर्को सहित छ। यही लिएर आएको 200 जनाको लिएर आएको हामीले 200 जनाको लागि।
कति जति यहाँ नगद कति जति खर्च भयो होला?
झन्डै झन्डै हाम्रो हिसाब निकाल्दा झन्डै झन्डै 7.5 लाख 8 लाखको हाराहारीमा पुग्छ।
तपाईँ यहाँ आफै आएर वितरण गर्नुभयो, सरसर्ती हेर्दा अवस्था कस्तो देख्नुभयो राहत लिनेहरूको?
नेपाल चलचित्र कलाकार सङ्घको महासचिवको हैसियतले र यो कार्यक्रमको संयोजकको हैसियतले भन्नुपर्दा हाम्रो लागि निकै चुनौतीपूर्ण थियो। यो राहत कहाँ पुग्यो कहाँ पुगेन त्यो एक्ज्याक्ट कुराहरू गर्नेदेखि लिएर सम्पूर्ण चिजमा हामीलाई यहाँको सिडिओ साहब भागीरथ पाण्डे र विशेष गरेर हामीलाई डाक्टर रविन्द्र पाण्डे समीर उहाँ र यहाँको समाजसेवी बर्दिवासमा हुनुहुन्छ सुरेन्द्र राउत, उहाँहरूले हामीलाई यति धेरै कोअपरेट गर्नुभयो, उहाँहरूप्रति हामी सदा आभारी छौँ। सम्पूर्णलाई मुरी मुरी धन्यवाद। जब जब नेपाली मनहरू दुख्छ त्यति बेला त्यो दुखेको मनमा, त्यो दुखेको घाउमा मलम लगाउने काम चाहिँ नेपाल चलचित्र कलाकार सङ्घले निरन्तर जारी गर्नेछ, निरन्तर साथ रहनेछ। Thank you. अनि विशेष गरेर सञ्चारकर्मीहरू जो तपाईँहरू हामीसँग यहाँ साथमा साथ मिलाएर आउनुभएको छ, भोकै तिर्खै आउनुभएको छ, तपाईँहरूको यो सहयोग जीवनभरि ऋणी बन्यौँ हामी। Thank you very much.
दर्शकहरू, हामी यति बेला बाढी प्रभावित क्षेत्र सप्तरी राजविराजमा छौँ। हामीसँग हुनुहुन्छ यतिखेर सिडिओ कार्यालयका प्रमुख। स्वागत छ यहाँलाई र यहाँको छोटकरीमा बाढी प्रभावितहरूको अवस्था के छ र क्षति के भएको छ छोटकरीमा बताइदिनु होला।
वास्तवमा यो साउन 26 गतेदेखि परेको अविरल वर्षाको कारणले खास गरी कोशी र यो खाँडो नदी र अन्य चाहिँ सानातिना चाहिँ खोलाहरूको कारणले सप्तरीमा व्यापक रूपमा चाहिँ बाढीले कटान गर्नेदेखि लिएर त्यो डुबान गर्ने कामहरू भयो।
त्यसमा चाहिँ हामीले अनुमान गरे अनुसार 20,000 परिवारको 1 लाखभन्दा बढी जनसङ्ख्या प्रत्यक्ष रूपमा चाहिँ प्रभावित भएको हामीले आकलन गऱ्यौँ। त्यही अनुसार हामीले चाहिँ सुरु सुरुमा उद्धार गऱ्यौँ, त्यसपछि राहतहरू ड्राई फ्रुटको माध्यमबाट राहतहरू वितरण गर्न सुरु गऱ्यौँ। अहिले चाहिँ हामीले दाल चामलहरू पनि वितरण गरिरहेका छौँ। त्यस्तै गरी विभिन्न सङ्घ संस्थाहरूले पनि चाहिँ राहतहरू पुर्याइरहनु भएको छ। हामीले क्षतिको वास्तविक मूल्याङ्कन गर्ने काम, वास्तविक चाहिँ क्षतिको यकिन गर्ने काम ग्रुपमा अलि टिम बनाएर चाहिँ गरिरहेका छौँ। त्यो भयो भने भोलिको लागि पनि हामीले वास्तविक कति अब पूर्ण रूपमा घर क्षति भए, कति आंशिक भए र कुन कुन संरचनाहरूको चाहिँ क्षति भयो भन्ने कुरोहरू हामीले लिन सक्छौँ। त्यो रूपमा चाहिँ हामी अघि बढेका छौँ।
ज्यानधनको कति क्षति भएको छ?
यहाँ चाहिँ अब सप्तरीमा बाढीको कारणले 4 जनाको मृत्यु भयो भने 1 जना घाइते हुनुहुन्छ, त्यो नै हो।
जस्तो हामी काठमाडौँमा बसेर हेर्दाखेरि चाहिँ यहाँ चाहिँ एकदमै दुबी डुबाउ छ, जुन सरकारी निकायबाट हुनुपर्ने त्यो खालको संरक्षण उद्धार भएको छैन भन्ने गुनासो छ। हामीले सुनेको जस्तै हो कि तपाईँहरूले गरिरहनु भएको छ कि अलिकति ढिलासुस्ती भएको हो कि के हो?
कुनै पनि हालतमा हामीले चाहिँ अहोरात्र खटेर नेपाली सेना, नेपाल प्रहरी अनि सशस्त्र प्रहरी सम्पूर्ण यहाँका चाहिँ सङ्घ संस्थाहरूले त्यो चाहिँ उद्धारको लागि, राहतको लागि उहाँहरू लागिरहनु भएको छ। वास्तवमा चाहिँ हामीले कुनै पनि कसर बाँकी राखेका छैनौँ। तर बाहिर अब कसैले कुनै ठाउँमा कुनै कारणले नभयो भने पनि सूचना गर्नुहोस्, हामी तत्काल गर्छौँ भनेका छौँ। त्यो अवस्था चाहिँ होइन।
जस्तो यहाँ सहयोग गर्न चाहनेहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ? सुनेअनुसार एकद्वार प्रणाली पनि लागू भएको छ, सजिलै जसले सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई त्यति सजिलो छैन भन्ने पनि कुरा सुनिन्छ, सत्य हो यो?
यहाँ आएको कुनै पनि सङ्घ संस्थालाई सोध्नुभयो भने तपाईँहरू अहिले पनि तपाईँहरू आइरहनु भएको छ। वास्तवमा हामीले कति छिटो चाहिँ त्यो सहजीकरण गरिरहेका छौँ भन्ने यहाँहरू प्रत्यक्ष त्यसको चाहिँ उदाहरण हुनुहुन्छ। त्यसो भएको हुनाले यो चाहिँ सुनाइ मात्रै हो, यहाँ कसैले पनि त्यो दुःख पाउने अवस्था, एकद्वार भनेर दुःख दिने अवस्था छैन। एकद्वार हामीले भन्न खोजेको कोही ठाउँ फ्लो मात्रै हुने, कुनै ठाउँ पाउँदै नपाउने अवस्था नहोस्, आम नागरिकहरूले त्यो प्राप्त गरोस् भन्ने मात्रै हाम्रो उद्देश्य हो। त्यो मात्रै हामी म्यानेज गरेका छौँ, नै भने अन्यथा केही छैन।
अनि यो राहतको क्रम जुन अहिले चलिरहेछ नि, यसमा सरकारी निकायबाट हुने राहत र गैर सरकारी निकायबाट हुने राहत यो कुन रूपमा भइरहेछ र यसलाई कसरी व्यवस्थित गरिराख्नु भएको छ, त्यसको आयतन कस्तो छ यो सरकारीको र गैर सरकारीको?
हजुर, वास्तवमा चाहिँ सरकारी निकायबाट त कुनै पनि कसर बाँकी नराखिकन ड्राई फ्रुटदेखि होस्, अन्य दाल चामलदेखि लिएर सम्पूर्ण किसिमको चाहिँ राहत हामीले पुर्याएका छौँ। स्वास्थ्य शिविरहरू सञ्चालन गरेका छौँ, त्यस्तै स्वास्थ्यकर्मीहरू पठाएका छौँ, अनि अब गाईबस्तुहरू मरेको त्यसको पनि चाहिँ म्यानेजमेन्ट गरेका छौँ। यसरी हामी चाहिँ हरेक क्षेत्रबाट लागेका छौँ। सङ्घ संस्थाहरूबाट पनि त्यही रूपमा चाहिँ एकदम फ्लो भइरहेको छ।